हेलो नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। आज मैले लिएर आएको छु खसीको भुटुवा झोल गरेर लिएर आएको छु। अनि त्यसपछि यो चाहिँ निङ्ग्रो र लट्टेको साग मिक्स गरेर लिएर आएको छु। अनि यता मैले यो घरमै बनाएको आलु पराठा एकदमै खानु मन परेको भएर मैले आलु पराठा नै बनाएर लिएर आएको छु। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु भन्दै खाना सुरु गरौँ है। चाहिँ आज मैले झोल गरेर लिएर आएको, आमालाई झोल खानु मन लाग्यो भनेर झोल बनाएको। ल लिऊँ है। पिरो रहेछ। हिजो बेलुका कस्तो पानी परेको थियो, अनि दुःखको कुरा सुनाएको है तपाईँहरूलाई। कस्तो पानी परिरहेको थियो अनि म नुहाइरहेको थिएँ। अनि हाम्रो घरमा काम गर्ने दिदी चाहिँ ठ्याक्क बच्चालाई लिएर स्कुलबाट लिएर आएर चाहिँ आउनुभएको रहेछ। अनि मलाई चाहिँ बाथरुममा हुँदाखेरि नै लुना कस्तो भुक्यो क्या, कहिल्यै भुक्दैन त्यसरी, धेरै भुक्दैन, अनि कस्तो भुक्यो। अनि कोही आएको यसले उयो के भन्छ सङ्केत पो गरेको हो कि भनेर धारासारा सब अफ गरेर चाहिँ मजाले सुनेँ होइन, मजाले सुनेँ। अनि दिदीले मलाई बोलाए जस्तो लाग्यो। अनि त्यहाँदेखि दिदी म नुहाउँदैछु एकछिन है भनेर भने। अनि टावल सावल बेरेर गेट खोल्दै मैले, गेट खोल्ने बित्तिकै त लुना त बाहिर निस्केर भागिगयो। कस्तो ठुलो पानी परेको थियो फेरि, टाडाङ गुडुङ कस्तो ठुलो पानी परेको थियो। खोज्दा खोज्दा राति छप्लक्कै भिजिन्जेलसम्म खोजेको, कहीँ भेटिएन। लुना चाहिँ हराएको अवस्था है। कति खोजेँ भेटिँदै भेटिनँ। अब त्यस्तो टाढो जाने कुकुर पनि होइन क्या ऊ, मतलब मैले अब नर्मली हिँडाउँदा पनि कस्तो स्याहाँ स्याहाँ भएर गल्छ क्या ऊ, एकदम मोटो छ नि त अनि हेभी छ।
गल्छ, त्यत्रो टाढो टाढो त नजानु पर्ने है। मैले लगभग लगभग खोज्नुसम्म, मलाई शङ्का लागेको ठाउँसम्म चाहिँ मैले खोजेको, कहीँ पनि भेटाइनँ। अब के गर्नु होला है? हाम्रो घरमा पालेको कुकुरहरू चाहिँ प्रायः जस्तो एकदमै चुलबुले हुन्छ क्या। खै किन हो कुनि, म पनि छक्कै पर्छु। एकदमै चङ्खो के, चाहिने भन्दा धेरै एग्रेसिभ हुन्छ क्या कुकुरहरू। पहिलाको कुकुर पनि त्यस्तै भएको थियो, ऊभन्दा अगाडिको, लुनाभन्दा अगाडिको कुकुर। अनि फेरि यो जेन्ट्स भयो भने चाहिँ घर खोज्दै आउँदो रहेछ, केटी मान्छेहरू चाहिँ फर्केर आउँदैन अरे हौ। मैले पनि सुनेको, अब कतिको साँचो हो त्यो चाहिँ थाहा भएन। कुकुरहरू करायो भने नि बा ढोकामा आएर, गेटमा आएर बसिरहेको छ कि जस्तो लाग्ने के राति पनि। बच्चाहरू रोएर कस्तो गरे आफूलाई पनि माया लाग्छ नि त पालेको। अब छोराछोरी जस्तो गरेर पालेको थिएँ मैले पनि। मलाई लाग्यो कसैले चाहिँ खेलाउँदा खेलाउँदै ऊ फेरि केटाकेटीसँग एकदमै झ्याम्मिन्छ। अनि यो कुखुराको चल्लाहरू, कुखुराहरूसँग, अनि जुन घरमा कुकुर हुन्छ नि, एकदमै उसलाई मनपर्छ कि खेल्नुलाई। उसको बानी त्यस्तो छ नि त। अनि कतै लगेर बाँधेर पो राखिदियो कि जस्तो लाग्यो क्या मलाई। अहिले पनि खोजेर आएको बिहान नि। अब पाएन भने चाहिँ कुकुरै नपाल्ने मैले, नल्याउने के। अब फाप्दै फाप्दैन त है, भागिहाल्छ। पहिलाको चाहिँ भागेको होइन। उसको चाहिँ उहाँ रोडमा खेल्दा खेल्दा एक्सिडेन्ट भएको के।
मिठो भएको। दुईवटा खान्छु भनेर छु, धेरै होला जस्तो लाग्यो। धनियाँ, प्याज, आलु हालेर पेस्ट बनाएको। मेरो छोराले एकदम मन पराउँछ, उसलाई पनि बनाएर राख्दैछु। दामी मिठो भयो। मैले चाहिँ एकदम मिठो मानेर खाएँ। हजुरहरूले नि हेरेर रमाइलो लिइदिनु भयो होला भन्ने आशा छ। यो भिडियोबाट म बिदा लिन चाहन्छु है। बाई बाई सबैजनालाई, धेरै माया।